नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी आम जनचासोको एउटा महत्त्वपूर्ण विषयमा हामी छलफल गर्नेछौँ। दर्शकवृन्द, अहिले साँच्चै भन्ने हो भने काठमाडौँ उपत्यका लगायतका विभिन्न सहर बजारहरूमा बजार अनुगमनको निकै हल्लीखल्ली छ। साँच्चै नै अहिले बजार अनुगमन गरिरहेको देख्दाखेरि हामीलाई लाग्छ अब दसैँ पनि नजिकियो कि जस्तो लाग्छ। र दसैँ जब नजिकिन्छ, तिहार जब नजिकिन्छ, छठ जब नजिकिन्छ, काठमाडौँ उपत्यका लगायतको ठाउँ ठाउँमा बजार अनुगमन पनि हुन्छ। यो एउटा पूर्व सङ्केत जस्तै हो। बजार अनुगमनले ठुल्ठुलो चाड आएको पूर्व सङ्केत गर्छ र वास्तवमा कतिपयले पनि भन्ने गरेका छन् बजार अनुगमनको नाममा यो दसैँ खर्च उठाउनका लागि यो अनुगमन गरिएको त होइन। वास्तवमा यो के हो? बजार अनुगमनले खास साँच्चै बजार शुद्धिकरण गर्न सक्छ कि सक्दैन, उपभोक्ताको हित संरक्षण गर्न सक्छ कि सक्दैन, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज अधिकारकर्मी, अधिवक्ता र उहाँ खास गरेर उहाँ बढी गएर उपभोक्ताको हक र हितका निम्ति विभिन्न चरणमा उहाँले सङ्घर्ष पनि गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ अधिवक्ता तथा अधिकारकर्मी जगन्नाथ मिश्र। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
मैले अलिकति भूमिका पनि भने, यो जस्तो बजार अनुगमन अहिले व्यापक भइरहेछ, यो के हो? यो दसैँ आउन लागेको सङ्केत हो कि के हो?
अहिले यही मानौँ, यो मान्न सक्छ, मिल्छ। किन भन्दाखेरि बजार अनुगमन यो यसलाई मैले एक तुकमा भन्दाखेरि यो परिणामविहीन, निष्कर्षविहीन बजार अनुगमनको सिलसिला विगतदेखि चलिराखेको मैले बुझेको छु र अहिलेको पनि त्यही सिलसिलाको निरन्तरता र सस्तो लोकप्रियता, सरकारको अथवा सरकारी अधिकारीहरूको सस्तो लोकप्रियताको रूपमा मैले बुझेको छु। कारण किन त भन्दाखेरि यसले कुनै पनि परिणाम, बजार यहाँले भनिसक्नुभयो पृष्ठभूमिमै, बजार शुद्धिकरणमा यसले कुनै पनि योगदान गरेको छैन र आम नागरिकले, आम उपभोक्ताले कुनै पनि राहत महसुस नगरेको हुनाले र दोषी दण्डित नभएको, दोषीलाई दण्डित गर्न नसकेको कारणले यो बजार अनुगमनलाई सस्तो लोकप्रियताको लागि मात्रै, यो हल्ला र प्रोपोगान्डाको लागि मात्रै गरेको हो भन्ने मेरो सुनाइ।
तर होइन, जस्तो तपाईँले भन्दै हुनुहुन्छ बजार अनुगमन के अहिले जरुरी होइन त? जस्तो हेर्नुहोस्, यति कालोबजारी बढ्यो, यति चाहिँ मिसावट बढ्यो भन्ने होइन, यति चाहिँ नराम्रो अखाद्य पदार्थहरू बेचियो भनेर व्यापक भइरहेको बेलामा नि जस्तो बजार अनुगमन त जरुरी छ नि होइन र भने?
बजार अनुगमन जरुरी छ नि, बजार अनुगमन जरुरी छैन भनेको होइन मैले। बजार जम्मा कसुर हुन्छ नि, जुनसुकै कसुर, फौजदारी कसुर हुँदाखेरि दुईटा माध्यमबाट नियमन निकाय अथवा जो अभियोजनकर्ता हुन्छ उसले पत्ता पाउने हो। दुईटा माध्यम, एउटा हो उजुरीको आधारबाट, एउटा हो बजार अनुगमनबाट। बजार अर्थात् बजार मात्रै नभए जुनसुकै कसुरको लागि पनि दुईटा, जस्तो फौजदारी अरू मुद्दा जुन प्रहरीले चलाउँछ, म अहिले यो बजार पनि प्रहरीको क्षेत्रभित्र पर्छ भन्ने विषयमा पछि आउँछु। बजारमा या अरूमा अरू अपराध जस्तो ज्यान, लुटपाट, चोरी आदि इत्यादि छन् नि, तिनीहरूमा पनि प्रहरीको प्रतिवेदनले पनि मुद्दा उठाउनुहुन्छ। उजुरी नगयो भने पनि त्यसलाई जाहेरी भन्छ कानुनी भाषामा, जाहेरी नपरे तापनि प्रहरी प्रतिवेदनले मुद्दा उठ्छ, त्यो भनेको त्यसलाई अनुगमनको रूपमा बुझौँ। र अर्को जाहेरी पर्छ अथवा उजुरी पर्छ, त्यो उजुरी हो। त्यस्तै गरिकन बजारमा हुने अपराधमा पनि प्रतिवेदनको रूपमा चाहिँ प्रतिवेदन कलेक्सन गर्नको लागि अनुगमनमा गएको हो। र दुईटा माध्यमबाट, एउटा अनुगमनबाट, अनुगमन भनेको कसुर पत्ता लगाउन हिँड्ने हो, त्यसलाई हामीले अर्को शब्दमा अनुगमन भन्यौँ, र अर्को उजुरीबाट हुन्छ। र अहिलेको पद्धति मैले सस्तो लोकप्रियता किन भन्दैछु भने अहिले उजुरकर्ताले उजुर लिएर गयो, फलानुले बजार सम्बन्धी अपराध गरौँ भनेर भने त्यो उजुरकर्तालाई चाहिँ हेरेस गर्ने अर्थात् निरुत्साहित गर्ने काम गरिन्छ। तैँले किन उजुरी गरिस्, तैँले पहिला मोलमोलाई गरिस् होला, तैँले यो गरिस् होला, अनि कुरो मिलेन होला, अनि त उजुरी गरेर हामीलाई प्रयोग गर्न आइस् होला, हामीले तिम्रो उजुरीलाई सुन्ने नै पर्ने भनेर कहाँ लेखेको छ आदि इत्यादि भनेर उसलाई
अहिले के त्यस्तो पनि छ जस्तो सरकारी संयन्त्रहरूले त्यस्तो खालको प्रति प्रश्न प्रति होइन?
छ नि, किन छैन। हिजो अस्ति वाणिज्य आपूर्ति मन्त्रालयको प्रवक्ताबाट के कुरा आइराखेको थियो भने उजुरी नै आएनन् हामीलाई, उजुरी आउने, उजुरी पर्खिएर बस्ने भने बजार किन जानु पर्यो अनुगमन गर्नु? किन यो साधन स्रोत जनशक्तिको चाहिँ दुरुपयोग गर्नु पर्यो?
तपाईँ एउटा वास्तवमा अधिकारकर्मी जो उपभोक्ता हितका निम्ति लामो समयदेखि काम पनि गर्दै आउनु भएको छ होइन, एउटा कानुन व्यवसायीको हिसाबले पनि र एउटा अधिकार वास्तवमा उपभोक्ताको हित संरक्षण गर्नुपर्छ भनेर, तर तपाईँ अहिले भन्दै हुनुहुन्छ यो बेतुकको बेमौसमी वास्तवमा सस्तो लोकप्रियताका लागि बजार अनुगमन गरिँदैछ, यसका कारण के हो भन्नुहोस्, तपाईँले कुन हिसाबमा यो तर्क गर्नुहुन्छ?
यसमा समस्या मैले देखेको छु, एउटा मात्रै समस्या होइन, 4-5 वटा समस्याहरू छन्। नम्बर एक, यो जति कानुनी संयन्त्र बनायो गोलमटोल कानुनी संयन्त्र छ एक दोष, किनभने कालोबजारी ऐन पनि आकर्षित छ, जीवितै छ।
जस्तो जस्तो
कालोबजारी ऐनलाई क्रियाशील गर, एक्टिभ गर, नियमन गर र चाहिँ त्यसमा भएका चाहिँ जति छन् प्रावधानहरू त्यो अक्षरशः पालन गर भन्ने सर्वोच्च अदालतले आदेश पनि दिइसकेको छ। नियमावली बना भनेको छ, नियमावली बनाएको छैन एउटा। अर्को प्रतिस्पर्धा कानुन छ, त्यस्तै गरेर उपभोक्ता हित संरक्षण कानुन नै छ, त्यस्तै गरिकन औषधि, खाद्य आदि इत्यादि विभिन्न 12-13 वटा दर्जन बढी कानुनहरूको चाहिँ मतलब विद्यमानता नेपालमा छ। तर यिनीहरूमा यस्तो मतलब पद्धति, यस्तो चाहिँ मतलब ऊ छ कि त्यो क्रियाशील गर्नको लागि कठिनाइ कतै कतै छन्। जस्तै भनौँ प्रतिस्पर्धा ऐनको दफा 31 हेर्नुभयो भने अनुसन्धान अधिकारी तोकिदिएको छ, त्यसलाई चाहिँ बजार संरक्षण अधिकृत भन्छ, सहायक प्रमुख जिल्ला अधिकारीलाई त्यो टुल्सले मिल्दैन, उसले नागरिकता आदि इत्यादि सही गरेर बसोस् कि मतलब कम्पिटिसन लको चाहिँ प्रावधान हेरेर बसोस्। र त्यहाँनिर उसले अनुसन्धान तहकिकात गर्नु पूर्व अदालत पनि कुन अदालत भने वाणिज्य पुनरायोजन अदालतको वाणिज्य इजलासलाई अदालत तोकिदिएको छ भनेपछि अदालतको अनुमति लिनुपर्ने भन्ने प्रावधान छ, त्यसले अनुसन्धानै गर्दैन, त्यो जटिलता। अब त्यस्तै गरिकन उपभोक्ता संरक्षण ऐनको कुरा गर्नुहुन्छ भने त्यसको नियमावलीमा अनुसन्धान गरेर मुद्दा दर्ता गर्नु पूर्व मन्त्रालयको स्वीकृति लिनुपर्ने भन्ने छ त्यो निरीक्षण अधिकृतले। यस्ता कठिनाइहरू छन् एउटा। अरू कानुनी जटिलताको कुरा गरेँ। अब अर्को कुरा गर्ने हो भने इच्छाशक्ति, नियमन निकायको इच्छाशक्तिको अभाव छ। अर्को चाहिँ भन्ने हो भने इच्छाशक्ति मात्र, इच्छाशक्तिसँग अर्को चाहिँ राजनीतिक अस्थिरता पनि जोडिन्छ, यी आदि इत्यादि कुरोहरू हुन्छ।
होइन, तपाईँ जस्तो भन्दै हुनुहुन्छ कि यो इच्छा शक्ति कम छ भन्दै हुनुहुन्छ, फेरि अघि भन्दै हुनुहुन्थ्यो तपाईँ इच्छा शक्ति देखाएर अनुगमन गरेको पनि यो सस्तो लोकप्रियता हो भन्दै हुनुहुन्छ क्या?
त्यो होइन नि त, हो अनुगमनबाट मैले भने अनुगमनबाट कसुर मात्रै पत्ता लगाउने हो। दिनमा 66वटा, एक दिनमा 80वटासम्म बजार अनुगमन गरेको तथ्य सार्वजनिक भइराखेको छ भनेपछि हामीले त्यसलाई मानौँ। प्रत्येक अनुगमन स्पटमा, अनुगमन स्थलमा एउटा न एउटा कसुर भेटिन्छ। मूल्य सूची हुँदैन त्यो कसुर हो, 2 वर्षसम्म थुन भन्छ कानुनले। मूल्य सूची जसले राख्दैन 2 वर्षसम्म थुन भन्छ कानुनले, त्यति ठुलो अपराध। त्यस्तै गरिकन म्याद नागेको सामानहरू, लेबल नभएको सामानहरू भेटिन्छ नि, मुद्दा चलाएर त्यसलाई चाहिँ 1 वर्षदेखि, कालोबजारी ऐनको कुरा गर्नुहुन्छ भने त 1 वर्षदेखि त 10 वर्षसम्म थुन, 10 वर्षसम्म थुन्नु भनेर भन्छ। तर यहाँनिर के गरिदियो, बजार अनुगमन गर्यो, कारबाही गऱ्यौँ, नम्बर 1 अनुगमन कारबाही हो, नम्बर 1 नष्ट गरिदियो सामान आइराखेको छ, प्रधानमन्त्री जानुपर्ने नष्ट गर्न, प्रधानमन्त्री नगएर अर्को मन्त्री जानुभयो भन्ने पनि आइराखेको छ। त्यो नष्ट गर्न प्रधानमन्त्री या अरू मन्त्री जानुपर्ने हो, त्यो त निरीक्षण अधिकृतले गर्ने, मुचुल्का उठाउने, मुचुल्का उठाइसके त्यसलाई नष्ट गर्ने, बजार दूषित गर्छ भन्छ। जस्तो मासु स्टोरेज गरेर राख्न मिल्दैन नि, त्यो भएकोले त्यसलाई नष्ट गरिदिए, अनि त्यो मासु बराबर अथवा त्यसलाई प्रमाणित गर्ने मुचुल्का हुन्छ, मुचुल्काको आधारमा मुद्दा चलाएर दोषीलाई दण्डित गर भन्ने हो नि। तर अनि यसमा जिज्ञा कहाँनिर आयो भने तपाईँले मलाई भन्नुहुन्छ भने थोरै सञ्चार माध्यमहरूले पनि तपाईँहरू जस्तो, तपाईँलाई नै भन्दिनँ मैले, तपाईँहरू जस्तो सञ्चार माध्यम, टेलिभिजन मिडिया अथवा प्रिन्ट मिडिया, पत्रिका या रेडियोहरूले पनि अलिकति बढी यो क्रियाकलापलाई चाहिँ यो ननसेन्स क्रियाकलाप अर्थात् अनुचित क्रिया, अनुचित भनेको रिजल्ट, परिणामविहीन क्रियाकलापलाई अलिक बढी प्रश्रय दिएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि यो भनेपछि जस्तो अहिले तपाईँ भन्दै हुनुहुन्छ खास गरेर यो अनुगमन को अहिलेको जुन सन्दर्भ छ नि, खास गरेर दसैँ तिहार जस्तो चाडबाड जुन खालको नजिकै गर्दाखेरि बजार झन् भयावह ढङ्गले चाहिँ एउटा खालको अव्यवस्थित बन्ने होइन, वास्तवमा कालोबजारीका सामान त्यत्तिकै आउने होइन, लुकाइ छिपाइ हुने, त्यस्तो लेभल नलागेको सामान बेच्ने जस्तो यो सबै कुराहरू जुन बजार अस्थिरता गराउने जुन काम हुन्छ, यो काम रोक्नको लागि अनुगमन त ठिकै थियो होला होइन?
स्वाभाविक हो।
तपाईँ भन्दै हुनुहुन्छ
होइन, यसो हो कि दण्ड सर, यसरी बुझौँ हामीले। अनुगमन अहिले कस्तो भइराखेको छ भने साना पसल, किराना पसल जो उपभोक्तासँग प्रत्यक्ष मतलब रिलेटेड हुन्छन् त्यहाँ अनुगमन भएको छ। मैले त्यो गर्नुहुन्न भनेको होइन है, तर त्यति मात्रै पर्याप्त होइन। किन भन्दाखेरि हामीले स्रोतमै अनुगमन गर्नुपर्छ। जस्तो उत्पादन स्थलमै जस्तो मूल्य सूची राख्यो, मूल्यमा बढी मूल्य लिनुहुन्न भनेर चाहिँ कानुनले भन्छ, दुईवटा कानुनले भन्छ, उपभोक्ता कानुनले पनि भन्छ, कालोबजारी कानुनले पनि भन्छ, दुइटैले 2 वर्षसम्म थुन्नु भन्छ मूल्य सूचीको कुरा। त मूल्य सूची अहिले बजारमा गएर हेर्दाखेरि त्यही सामानमा मूल्य टाँसेको छ कि छैन मात्रै, टाँसेको छैन त्यो नष्ट गरिदियो होला, त्यसले स्पष्टीकरण सोध्यो, त्यसैलाई कारबाही भन्यौँ हामीले, बनायो सरकारले कारबाही गऱ्यौँ हामीले भनिदियो, स्पष्टीकरण सोध्यो, 7 दिनभित्र आउनु होला, ल कारबाही गर्यो। 7 दिनपछि के गर्यो? त्यो उपभोक्ता अधिकार कर्मीले पनि खोजेको छैन, मञ्चहरू छन् विभिन्न, सञ्चार माध्यमले पनि खोजेको छैन, त्यो फासफुस त्यो सेलाएर जान्छ। त्यसको पछाडि के मतलब त्यो कसरी तामेलीमा अब मुद्दा चलाउँछ कसरी? मैले मुद्दा चलाउनुपर्छ भने मुद्दा चलायो चलाएन हामी खोज्दैनौँ, हाम्रो कमजोरी त्यहाँ।
ल ठिक छ होइन, ल ठिकै छ क्या, तपाईँले भन्नुभएको कुरा आफ्नो ठाउँमा ठिक छ कि, तर मैले भन्नु खोजेको चाहिँ ल आम उपभोक्तालाई त्यो सचेतना भएन अरे होइन, आम उपभोक्ता सबै कुरामा सचेत हुन्छन् भन्ने कुरा भएन, तर तपाईँहरू जो उपभोक्ताको अधिकारका लागि भनेर सङ्घर्ष गर्नुहुन्छ, कहिलेकाहीँ नारा जुलुस गर्नुहुन्छ, कहिलेकाहीँ ज्ञापन पत्र बुझाउनुहुन्छ भने तपाईँहरू चाहिँ के हेरेर बस्या क्या?
अझै म आउँदैछु अनुगमनको छैन त्यो मान्नु
फेरि
होइन, म भन्दैछु, म हेरेर बसेको नि, म आउँछु। त्यो बजार अनुगमन मात्रै होइन, स्रोतमा अनुगमन जस्तो भन्छ बिल बिजक, त्यो अनुगमन किन गर्दैन? नम्बर 1, मूल्य सूचीको मूल्य निर्धारण नीति किन बनाउँदैन? दोस्रो कुरो सञ्चय नीति त्यहाँ छ, समस्या त्यहाँनिर छ। अनि मन्त्री बजारमा निस्किन्छ अनुगमनमा निस्किए भनेर के लोकप्रियता छ, उसले त नीति बनाऊ अथवा पोलिसी इन्टरभेन्सन गर न तिमी त मन्त्रीले।
अनुगमन गर्ने माथि अनुगमन गर्ने मन्त्रीले होला होइन,
त्यो के ऊ अनुसन्धान अधिकारी हो र ऊ कारवाही गर्ने अधिकारी हो र उसले दण्डित गर्न सक्छ र त्यो अधिकार छ र छैन नि। भनेपछि चिपेस्ट पब्लिसिटी मैले यहाँ भने। अब यहाँ तपाईँहरू के हेरेर बस्नु भएको छ? तपाईँले सोध्नुभयो प्रश्न, हामीहरूले भनेको नागरिक हो, सिभिल, मसँग कुनै पनि कानुनी अधिकार छैन। म
तर इङ्गित गर्न सक्नुहुन्छ नि, यहाँनिर यस्तो छ है, यहाँ यस्तो छ किन गरिनस् भनेर त भन्न सक्नुहुन्छ नि तपाईँहरूले।
एउटा सुन्नुहोस् म एउटा यसरी बुझौँ, शब्द अलिकति अर्को पर्ला, टोक्ने कुकुर होइन, म भुक्ने कुकुर, भुक्ने कुकुर हो, भुकिरहेको छु, त्यसरी बुझौँ।
भोग्ने त हो नि।
अधिकार कर्मीहरूले काहीँ पनि दण्डित गर्दैन, काहीँनिर पनि। जस्तो हामी के भन्छौँ भने यहाँ समस्या छ देखा, ए मतलब कारवाही गर। जस्तो उजुरी मैले भने बजार अनुगमन म त कसुर पत्ता लगाउने माध्यम हो, कसुर भेटिसकेपछि त दण्डित गर्नु पर्यो, कसुरदारलाई त कारवाही गर्नु पर्यो नि, कारवाही गर्ने अधिकार त म होइन। यदि मैले त्यो अधिकार ग्रहण गर्छु भने फेरि म अधिकारकर्मी होइन, म अधिकारकर्मी रहन सक्दिनँ।
तर अहिलेको सन्दर्भलाई हेर्ने हो भने चाहिँ वास्तवमा दुधको के अरे साँच्ची बिरालो जस्तो भएको छ है उपभोक्ता अधिकार कर्मी र नियमन गर्ने निकायहरू, त्यस्तै भनेर भनौँ।
त्यसरी बुझेको छ, बुझ्नुभयो। अब त्यो मैले यसरी कङ्क्रिट शब्दमा नभनौँ, तर अहिले त्यो अनुमान गर्न सकिन्छ। दुधको साक्षी बिरालो भन्दाखेरि पनि अलिकति उहाँहरूले के भयो भने अलिकति चाटुकार चाटुकार जस्तो कुरा गर्ने, अलिकति तपाईँको चाहिँ टपलटुइया टाइपको टपलटुइया कुरा गर्ने। किनभने उहाँहरूले पनि के बुझिराख्नु भएको छ भने बजार अनुगमन मात्रै उपभोक्ता हितको कार्य हो, त्यो त्यति मात्रै होइन, त्यो बुझ्नु पऱ्यो। किनभने अधिकारकर्मी हुँ भनेर मैले हिँड्छु भने मैले अलिकति बढी विशेषज्ञता, अलिकति बढी नलेज राख्न सक्ने क्षमता राख्नुपर्छ, त्यो कम भएको देखेको छु। त्यति मात्रै होइन, टेलिभिजनमा अर्थात् पत्रिकामा कोही पत्रकार उपभोक्ता अधिकारको बारेमा बोलिदेऊ न भनेर जाँदाखेरि मैले कस्तोसम्म पनि संवाद सुनेको छु भने त्यो पत्रकार जाँदाखेरि उहाँले के बारेमा बोलिदिउँ, तिमीलाई कस्तो खालको चाहिँ त्यो म्याटर चाहिएको भनेर उपभोक्ता अधिकार कर्मीहरूले भनेको र अलिकति फोटो चाहिँ राम्रो निकालिदिनु है, अलिकति चाहिँ
ऊ पनि वास्तवमा बजारमा सेलेबल हुनु पर्यो होइन, त्यसको अर्थ।
सेलिब्रेटी अर्थात् त्यसलाई पनि मैले चिपेस्ट नै भन्छु। मेहनत गर्नु पर्यो, यहाँ यस्तो समस्या रहेछ, यहाँ यस्तो छ, बजारको चाहिँ स्थलगत अनुगमन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, जस्तो पोलिसी लेभलको कुरा गर्नु पर्यो। खालि बजार अनुगमन मात्रै उपभोक्ता अधिकार क्षेत्र हो भनेर बुझ्नु त्यो गलत हो।
भनेपछि तपाईँले अहिले सस्तो लोकप्रियताको कुरालाई ठ्याक्कै जोड्ने हो भने पनि वास्तवमा अनुगमन गर्ने र वास्तवमा त्यसबाट केही आर्थिक उपार्जन गर्ने जस्तो हेर्दाखेरि नयाँ नयाँ सरकार आएपछि, नयाँ नयाँ मन्त्री आएपछि एउटा खालको त्यो काम तुरुन्तै गर्नुपर्ने जस्तो होइन, अधिकारकर्मी पनि त्यतिखेर सलबला जस्तो के हो भन्नुहोस् त यो?
यसलाई यसरी भनौँ न, उपभोक्ता अधिकार अर्थात् आर्थिक आर्जन, म भन्छु, मैले पहिलेदेखि भनिराखेको कुरो सार्वजनिक रूपमै भने कि उपभोक्ता अधिकार त्यो पेसा होइन। जसले पेसा बनाउँछ नि त्यहाँ गडबडी छ भन्ने बुझे हुन्छ। एक होइन, बुझे हुन्छ, शङ्का मात्रै होइन, बुझे हुन्छ।
शङ्का गर्न सक्यो है।
जसले उपभोक्ता अधिकारको कर्मलाई पेसा बनाएर हिँड्छ, अन्य उसको पेसा छैन अर्थोपार्जनको, काला है, दाल में कुछ। एक अर्को कुरो, समातिन्छ कोही व्यक्ति 1 लाख 1.5 लाख पैसोसहित, उपभोक्ता अधिकार कर्मी समातियो भनेर आउँछ। अर्को उपभोक्ता कर्मीले के भन्छ, ओहो यो त मैले समात्न लगाएको, कालो छैन त्यो दुइटै, मैले समात्न लगाएको, मैले उजुरी दिएको थिएँ, मैले जाहेरी दिएको थिएँ त्यो फलानुको विरुद्धमा, अनि ऊ समातियो। एक अर्कामा म शुद्धि छु भनेर मात्रै होइन, व्यवहारबाट देखाउनुपर्छ अथवा शुद्धताबाट देखाउनुपर्छ र उसको योगदान, मैले भने नि पत्रिकालाई मिडियालाई म के चाहिँ बोलिदिउँ तिम्रो बारेमा, अथवा के चाहिँ बोलिदियो भने तिम्रो अलिकति कभर पेजमा आउँछ, सरकारको कोही मन्त्री आउँछ, ल तिम्रो लागि के चाहिँ गरिदिउँ भन्ने उपभोक्ता कर्मी जान्छ भने त्यसलाई हामीले शङ्का गर्नु पर्याप्त ठाउँ हुन्छ। र यदि म भन्छु यो कुरो नोट गर्छ अधिकार प्राप्त निकायले भने अनुसन्धानको दायरामा ल्याउनुपर्छ त्यस्तो व्यक्तिलाई पनि।
जस्तो अहिले सामान्यतः एउटा हेरौँ न, जस्तो के देखिन्छ भन्दाखेरि अनुगमनको क्रममा भोलिपल्ट जान्छन्, ती ढक तराजु बोक्छन्, गाडीमा हाल्छन् होइन, ल्याउँछन्, अनि ठुल्ठुलो अहिले कम्प्लेक्सहरूमा पनि ताला लागे होइन, ताला लगाइए, तर भोलिपल्ट सिल बस अगाडि दिन सिल गरियो, भोलिपल्ट खुल्यो।
खुलो।
यसमा के हुन्छ भन्नुहोस् त, तपाईँ नढाँटी भन्नुहोस् है, मैले भनेको छु।
मैले अघि नै भनिसकेँ नि सर, 7 दिनै पुर्जी दिन्छ भने तपाईँकै शब्द भनिनँ, तर त्यो कसरी त्यो पुर्जीले कसरी क्लिन चिट पाउँछ त्यही हो भन्न खोजेको। ताला आज लाउँछ, भोलि कसरी खुल्छ? यसलाई मन्त्रीले बजार अनुगमनमा गएर त्यो शुद्ध हुँदैन। तपाईँले अघि जोड्न खोज्दै हुन्थ्यो मन्त्री गयो अनुगमनकर्ताको नि अनुगमन गरे होला नि भन्नुभयो नि, त्यो होइन, अर्को निकाय छ त्यो त उही दुधको साक्षी बिरालो त्यहाँ जोड्न मिल्छ। कहाँ कहाँ के के रहेछ है, कसरी चाहिँ यहाँनिर चाहिँ उठ्ती हुँदो रहेछ त्यो बुझ्न निस्किएको भनेर बुझ्न पनि त मिल्छ नि हामीले, त्यो मन्त्री निस्किँदाखेरि। अनि त्यसको चाहिँ हिस्सा मलाई पनि चाहियो भनेर भन्न गएको भनेर बुझ्न मिल्दैन हामीले अहिले, भोलि अनुसन्धानबाट अर्कै लाग्ला। भनेपछि अनुसन्धान गर्ने त्यो निकायको पनि अनुसन्धान गर्ने निकाय अरू छन् कि, त्यो निकायले अनुसन्धान गरिदियो भने त्यो दुधको दुध पानीको पानी, जस्तै गत वर्ष 3400 बजार 3400 गोटा सङ्ख्यामा वाणिज्य विभाग अथवा वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागको अन्तर्गतको निकायले अनुगमन गर्यो, 7वटा मुद्दा चल्यो जम्मा। बाँकी 3600 अर्थात् 3500 चान्चुन फाइल कसरी तामेलीमा गए त्यो कोट्याएर हेर्ने बित्तिकै थाहा हुन्छ। तर त्यो निकायले गर्न सक्दैन, अर्को निकायले ध्यान आकर्षण हुनुपर्छ। त्यसमा को कसको कति संलग्नता छ भन्ने गहन अध्ययन गर्यो भने त्यो अनुसन्धान गर्ने अधिकारीले त्यो निष्कर्ष अथवा त्यो निचोड निकाल्न सक्छ, त्यो पनि गर्न जरुरी छ।
जस्तो अहिले तपाईँले भन्दै हुनुहुन्छ, सामान्यतः हेर्दाखेरि छलछामको वास्तवमा जनतालाई भ्रम पार्नका लागि जस्तो होइन, एउटा खालको बजार अनुगमन भयो। साँच्चै नै बजार अनुगमन गर्ने र बजारलाई साँच्चै नै राम्ररी नियमन गर्ने हो भने गर्नुपर्छ के त? तपाईँको नजरमा, तपाईँको बुझाइ र तपाईँको अनुभवमा के हुन्छ
उपभोक्ताको अधिकार रक्षा गर्ने हो भने बजार अनुगमन मात्रै, यो बजार अनुगमन त पर्याप्त छैन नै, गलत हो भनिन। यो बजार अनुगमनभन्दा एक स्टेप माथि उत्रिनुपर्छ, सञ्चयको अनुगमन गर्नुपर्छ।
भनेको के हो?
ब्ल्याक मार्केट भनेको अनुचित सञ्चयबाट सुरुवात हुन्छ। कालो बजारी कालो बजारी भन्छौँ नि हामी, मूल्य बढी लियो, फलानुमा पानी 20 रुपियाँमा बेचेको थियो, अर्कोले 22 रुपियाँमा बेच्यो, कालो बजारी समातियो भनेर तपाईँहरूले पनि बडा मजाले दिनुहुन्छ। त्यो होइन नि, त्यो हो मूल्यमा बढी मूल्य लियो त्यो हो। तर त्यो कहाँबाट सुरुवात हुन्छ भने कालो बजारीको सुरुवात हुने भनेको अनुचित सञ्चयबाट सुरुवात हुन्छ। त्यसले के गर्छ भने गुणस्तरहीनता पनि त्यहीँबाट सुरुवात हुन्छ, नापतोलमा ठगी पनि त्यहीँबाट सुरुवात हुन्छ, मूल्यको विचलन पनि त्यहीँबाट सुरुवात हुन्छ। भनेपछि सञ्चय नीति कसै बनाइदिनुपर्छ सरकारले, अथवा कतै त्यो हालिदिनुपर्छ। उत्पादकले यति सञ्चय गर्ने, अनि त्यस्तै गरिकन डिलर स्टकिस्टले यति सञ्चय गर्ने, उसले यति सञ्चय गर्ने, उपभोक्ताले यति सञ्चय।
डिलरले यति
कहिलेकाहीँ त सरकार कसरी पनि, योभन्दा अघिल्लो एपिसोडमा पनि मैले तपाईँसँग कुरा गरेको थिएँ यो विषयमा, कहिलेकाहीँ सरकारी निकायले के आरोप लगाइदिन्छ भने उपभोक्ताले अनुचित सञ्चय गरिदिएको कारणले, घरमा बढी थन्क्याइदिएको कारणले, विशेष गरी पेट्रोलियम प्रडक्टमा बजारमा हाहाकार भयो भनेर चाहिँ यो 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 मतलब यो नारा बोलेर, यो डायलग बोलेर सरकार उन्मुक्ति पन्छिने खोजिरहेको छ र हामी त्यसमा विश्वास गर्छौँ, ओ मैले चाहिँ छैन, अर्कोले चाहिँ अलिकति बढी किनिदियो होला, त्यो भएकोले होला भनेर हामी नागरिक पनि त्यो सन्तोष मानेर बस्छौँ, त्यो होइन।
पन्छिने
त्यसको लागि कसले कति सञ्चय गर्ने, सञ्चयको कुरा आउनु पर्यो फ्रेममा, त्योभन्दा बढी सञ्चय गर्यो भने त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। त्यस्तै गरिकन मैले अघि मूल्य निर्धारण नीतिको कुरा गरेँ। मूल्य के आधारमा, जस्तो त्यसको लागत कति हो, ओभरहेड कस्ट कति हो, जस्तो ज्याला मजदुर बिजुली पानी आदि इत्यादि भाडा यो कति हो, यसको आधारमा मूल्य तिमीले यसरी राख भनेर चाहिँ भन्नु पर्यो। तपाईँले एउटा क्वेसन सोध्न सक्नुहुन्छ, म अहिले भनिदिन्छु, खुला बजार अर्थतन्त्रमा त्यो गर्न मिल्छ भनेर सोध्नुहुन्छ तपाईँले, त्यसको जवाब म अहिले दिन्छु। अत्यावश्यक सेवामा अत्यावश्यक वस्तु 29वटा तोकेको छ नेपाल सरकारले नि, त्यो हामीले तोकेको होइन। र 17वटा, पहिला 16वटा थियो, अहिले गरेर 17वटालाई अत्यावश्यक सेवा भनेको छ। अत्यावश्यक वस्तु र अत्यावश्यक सेवा यसमा मिल्छ। यसमा खुला बजार अर्थतन्त्र भनेर सरकार चुप लागेर बस्दैन, बस्नु हुँदैन, बस्न मिल्दैन पनि। अत्यावश्यक सेवा भनेको इसेन्सियल, अति नभइकन नागरिकलाई नभई नहुने चिज भएकोले गर्दा यसलाई सरकारले हस्तक्षेप गर्नुपर्छ, गर्छ, विश्व समुदायले गरेको छ, नेपालमा गर्नुपर्छ, विगतमा गरेकै थियो, अहिले नगरेको।
त्यसो हुन सक्यो भने चाहिँ बजार एउटा साँच्चै नै शुद्धिकरणतिर जाने भयो है।
शुद्धिकरणको प्रयास सुरुवात होला, शुद्धिकरणै अहिले हुन्छ भनेर त्यति ठुलो आश पनि नगरौँ, शुद्धिकरणको प्रयास सुरुवात हुन्छ, त्यति गरिदियो भने
त्यो शुद्धिकरण चाहिँ वास्तवमा बजारबाट भन्दा नि त्यो बजार कसरी बसाउने, कसरी व्यवस्थित गर्ने भन्नेबाटै शुद्धिकरण भयो भने बल्ल शुद्धिकरण होला है।
सुरुवात हुन्छ। अहिले त साह्रै नै साह्रै अस्तव्यस्त भएको छ, यतिसम्म भएको छ कि कसुर, फौजदारी कसुर या दण्डनीय काम गर्छन् सरकारले, अनि विज्ञप्ति निकाल्छन्, उसले म कारबाही गर्छु भन्छ, गर्दैन, तिमीले यो आन्दोलन फिर्ता ल्याऊ कारबाही गर्छु भन्छ, अनि बन्द गरिदिन्छन्। बन्द गरिदिएपछि अत्यावश्यक सेवामा बन्द हडताल गर्नुहुन्न, गरिस् भने चाहिँ 2 वर्ष 1 वर्षसम्म कैद, 6 महिनासम्म कैद, यो कन्डिसनल त्यो छ, अपराध हो नि त्यो। तर उसले अब वार्तामा बोलाउँछ, वार्ताको टेबलमा बसेर सम्झौता हुन्छ, अनि सम्झौताबाट त्यो चाहिँ त्यो कसुर टुङ्ग्याइन्छ भने यस्तो स्थितिमा हामीले कसरी अपेक्षा गर्छौँ?
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि र हामी अत्यन्त आज हामीले क्रिटिकल विश्लेषण गऱ्यौँ, छलफल गऱ्यौँ। यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ अधिकारकर्मी तथा अधिवक्ता जगन्नाथ मिश्रसँग, खास गरेर अहिले भइरहेको बजार अनुगमन र यसले पार्ने प्रभाव र यसको महत्त्वका विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।